साथीहरू, हामी चाहिँ अहिले यता नेपाल पुलिस क्लबमा सत्य स्वरूप साँझ हेर्न आइरहेको छौँ साथीहरूसँग। अनि शङ्करहरू चाहिँ आउँदैछ। म, योगेन अनि कुन्दन भाइ तबला वादक। योगेन मेरो साथी। योगेन, यता हेर न। योगेन। हौ, नहेरेको। हामी चाहिँ प्रोग्राम हेर्न आइसकेँ है, साथीहरूलाई वेट गरिरहेको। अनि कुन्दन भाइ, भाइ भन्छु ल म, तपाईँ भाइ नै हो मेरो। हो, उहाँ चाहिँ हुनुहुन्छ, तबला वादक हुनुहुन्छ। अनि आजै भेटेको मैले कुन्दन भाइलाई चाहिँ, एकदमै राम्रो तबला बजाउनुहुन्छ अरे। अनि सबै साथीहरूलाई चाहिँ यहाँ वेट गरिरहेको छौँ हामी चाहिँ है। अनि सत्य स्वरूप साँझ है आज है। अनि चाहिँ यहाँ चाहिँ भृकुटी मण्डपको यहाँ नेपाल पुलिस क्लबमा हुँदैछ।
रहर जस्तो फेरि भए आउँछ।
हजार सपनाहरू
खिचिदेऊ न, खिचिदेऊ न। उता।
मायाले आउँछ।
यहाँहरू सबैलाई नमस्कार। हाम्रो एउटा सपना थियो, मेरो एउटा सपना थियो, भजन शिरोमणि र स्वरूप राज आचार्यलाई एउटा अभूतपूर्व साङ्गीतिक माहौलमा तपाईँहरूमाझ प्रस्तुत गर्ने। 25 वर्षदेखिको हाम्रो मित्रवत सम्बन्धको आज शुभारम्भ हुँदैछ। हजार सपना विथ सत्य स्वरूपमा बुकहिल ब्यालेड्सको यो तिमा यहाँहरू सबैलाई म बुकहिल पब्लिकेसनका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भूपेन्द्र खड्का हार्दिक स्वागत गर्दछु। र आजको हाम्रो यो साङ्गीतिक अनुष्ठानलाई सुरुवात गर्नका निम्ति म मेरा श्रद्धेय मित्रद्वय एवं नेपाली सङ्गीतको सबै विधाका पोख्त शिल्पी सत्यराज आचार्य र स्वरूप राज आचार्यलाई हार्दिक स्वागत गर्दछु। यहाँहरू सबैलाई फेरि स्वागत गर्दै आजको यो अनुष्ठानको हामी शुभारम्भ गर्दैछौँ। केही प्राविधिक कारणले गर्दा हामी केही मिनेट विलम्ब भयौँ, तर मलाई विश्वास छ, हाम्रो ध्वनि समूह, हाम्रो छायाङ्कन समूह, हाम्रा वाद्यवादक र सत्यस्वरूप राज आचार्यले आचार्य घरानाको नेपाली सङ्गीत र नेपाली सङ्गीतको पनलाई तपाईँहरूको मन मनसम्म मुद्रण गर्नुहुनेछ आज। गडगडार तालीले सत्यस्वरूपजी र सङ्गीत शिल्पीहरूलाई स्वागत गरिदिन म आग्रह गर्छु। सत्यजी, स्वरूपजी, सुरु गरौँ अब तपाईँहरूबाटै। वास्तवमा हामी छोटो मिठो कथा वाचनको साथमा बुवा भजन शिरोमणि भक्तराज आचार्यका 10 गीत र सत्यस्वरूप राज आचार्यका 10 देखि 12वटा गीतहरू तपाईँहरूलाई सुनाउनेछौँ। हाम्रो यो उद्देश्य, हामी ढुङ्गे युगदेखि आज एआईको प्रविधियुक्त युगसम्म प्रवेश गरिसकेका छौँ र सङ्गीत शिल्पीहरूको बाजासँगको, सङ्गीतकर्मीहरूसँगको साथ छुटिरहेको छ। एउटा गायकले आज म्युजिक ट्र्याक बोकेर संसारका स्टेजहरूमा दौडिरहेको छ, तर उसले बाजा बजाउन बिर्सिरहेको छ। सक्कली बाजाको सक्कली धुन कस्तो हुन्छ भन्दै बिर्सिरहेको गायकलाई, साधकलाई, सङ्गीत शिल्पीलाई नजिक ल्याउनका निम्ति हामीले यो कोसिस गरिरहेका छौँ। अबको करिब करिब 2 घन्टा तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ। अब म सत्यजी र स्वरूपजीलाई क्रमशः तपाईँहरूमाझ प्रस्तुत गर्छु।
सर्वप्रथम उपस्थित सम्पूर्ण आदरणीय सङ्गीत, कला, साहित्य अनुरागीहरूलाई हार्दिक नमन छ र स्वागत छ। र विशेष गरी आजको यो जुन हजार सत्य स्वरूपको एउटा परिकल्पनाकार प्रिय मित्र, हामी कविज्यू भनेर सम्बोधन गर्छौँ उपेन्द्र खड्काजीलाई। कविज्यूलाई एकदमै हृदयदेखि आभार व्यक्त गर्दछौँ। र बुक हिल ब्यालेड्सको यो दोस्रो प्रस्तुतिमा हामीले प्रस्तुति आफ्नो दिन पाएकोमा पनि आफूले आफूलाई एकदमै भाग्यशाली महसुस गरेका छौँ, गौरवान्वित महसुस गरेका छौँ। र यो अवसर जुटाइदिनु हुने यहाँलाई र मैले जहिले पनि भन्ने कुरा एउटा 33 वर्ष भएछ म्युजिकमा लागेको, 50 सालदेखि। कलाकार भनेको चाहिँ जसले पनि म सिङ्गर, म खतरा, म हो भन्छ नि, यो यस्तो कार्यक्रमहरूमा चाहिँ मलाई के लाग्छ भने सिङ्गर चाहिँ थर्ड या फोर्थमा हुँदो रहेछ। फर्स्ट भनेको चाहिँ आयोजक हुन्छ, अर्गनाइजरले कसरी प्रस्तुत गर्छन् कलाकारलाई, होइन? एउटा राम्रो ठुलो महान कलाकार पनि एकदमै लो लेभलको प्रस्तुतिले एकदमै लो लेभलमा पुग्न सक्छ भने एउटा ठिकै लेभलको कलाकार पनि एकदम हाई लेभलको प्रस्तुतिले धेरै माथि पुग्न सक्छ। र दोस्रो भनेको तपाईँहरू हो, दर्शक, तपाईँहरूको लागि पनि एउटा हाम्रो तर्फबाट जोरदार ताली। तपाईँहरूको उपस्थिति, तपाईँहरूको यो हौसला, शुभेच्छा, माया, आशीर्वादले नै हामीले गाउन बजाउन सक्छौँ। र तेस्रोमा अझै पाँचौँ छैठौँ नै जस्तो लाग्छ म्युजिसियन्स, ब्याकबोन्स, हाम्रो सबै ब्याकबोन्सहरू हुनुहुन्छ। यही सिलसिलालाई म मध्यनजर जोड्दै म परिचय गराउँछु। सबभन्दा हाम्रो सिनियर म्युजिसियन, तबला मास्ट्रो भन्छु म, तबलाका महाराज कुमार महाराज, कुमार सिंह महाराजलाई जोरदार ताली तबलामा हुनुहुन्छ। र यसो गर्नु पर्ला आज म राइटी हो, स्वरूप लेफ्टी हो है, तपाईँले त्यो हार्मोनियमको पोजिसनले पनि थाहा पाइसक्नु होला। म राइटकोलाई परिचय गराउँछु, लेफ्टको स्वरूपलाई आधी आधी भाग लाउनु पऱ्यो नि त दाजुभाइलाई। त्यसपछिको सिनियरको क्रममा सुनिल अर्याल दाई हुनुहुन्छ हाम्रो मादल डेक्समा, पर्कसनमा। त्यसपछि मेरा ढोलकमा हुनुहुन्छ मेरा दाहिनेतिर भुवन गन्धर्व। भुवनलाई एउटा अर्को जोरदार ताली तपाईँले दिनुपर्छ। 102 ज्वरो आइरहेको छ भुवनलाई, एन्टिबायोटिक खाएर पनि हामीलाई साथ दिइरहेको छ। र सबैभन्दा नयाँ भूपेन्द्र रसाइली अक्टोप्याडमा छन्, उनको लागि पनि जोरदार ताली। र अब फेरि स्वरूपलाई म आदि परिचय गर्नलाई सुम्पिन्छु।
यो कान्छो भएपछि बोल्ने पाल एकदम पछाडि आउँछ अनि सकिसकेको हुन्छ, के भन्ने भन्ने। कविजीले भनेको आदि कुरा, सत्यले भनेको आदि कुराबाट पुरा भइसकेको छ, त्यो कुरा ऐजन ऐजन ठिक हो भनेर भन्छु। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र बाँकी रहेका आदरणीय वाद्यवादक दाईहरू, मित्रहरूको परिचय गराउन चाहन्छु। र कहिलेकाहीँ लाग्छ नेपालमा आज हामीसँग जसले बजाइरहनु भएको छ वाद्यवादकहरू, जुन वाद्यवादनमा हामीलाई साथ दिइरहनु भएको छ, उहाँहरू नेपालमा अहिले बन्ने अधिकांश गीतहरूमा उहाँहरूकै वाद्यवादन हुन्छ र उहाँहरू एकदम प्रोफेसनल्ली एकदमै अहिले नेपाली म्युजिकलाई वाद्यवादनको मार्फत आफ्नो एउटा चाहिँ नि धेरै ठुलो टेवा दिइरहनु भएको वाद्यवादक दाईहरू साथीहरूसँग बजाउनु पाउँदाखेरि सत्य र म नै खास हाम्रो लागि एउटा ठुलो कुरा हो यो, किनभने हामीले वाद्यवादक यस्तो वाद्यवादकहरूसँग गाउनु पाउनु नै हाम्रो भाग्यको कुरा हो, यो पनि भन्छु। र मेरो बायाँतिर ब्यास गिटारमा हुनुहुन्छ आदरणीय दाई अनुप दास। अनुप दाइको खासियत के छ भन्दाखेरि गीतमा बजाउन आउनुहुन्छ उहाँले टक्क अनि गीत सुन्ने बित्तिकै उहाँलाई कुनै इन्स्ट्रुमेन्ट पनि चाहिँदैन, उहाँले सुनेरै कर्ड लेख्न थाल्नुहुन्छ, त्यो खासियत छ उहाँको।
इयर ट्रेनिङ भन्छ त्यसलाई। इयर ट्रेनिङ चाहिँ एकदमै भयङ्कर छ उहाँको सेन्स।
भयङ्कर छ। र अर्को रिदम लिड गिटार 12 स्ट्रिङ बजाउने प्रयत्न गरिरहेको छौँ आज हामीले, किनभने बुवाको त्यति बेला रेडियो नेपालमा रेकर्ड हुँदाखेरि 12 स्ट्रिङ गिटारको एकदम प्रचलन थियो, आजभोलि लोप हुँदै गइसकेको छ।
साउन्ड पनि हेर्दै गर्नु है योगेश।
अक्टेभमा चाहिँ बजाउँछन् आजभोलि प्रायः, तर यो 12 स्ट्रिङ गिटार नै हामीले यो पुरा त्यो रेडियो नेपालको रेकर्डिङ फिल होस् भनेर हामीले बजाउने प्रयत्न गरेका छौँ। अत्यन्त प्रतिभाशाली गिटार वादक सङ्गीतकार भाइ सञ्जीव बराइली। र अर्को मेरो बायाँ साइडमा रहनुहुने सानो हाम्रो यो ब्यान्डमा सबभन्दा उमेरले सानो तर कर्मले एकदमै खतरा भाइको परिचय गराउन चाहन्छु, राहुल भुजेल किजमा हुनुहुन्छ। र राहुल आफैमा पनि एउटा राम्रो गायक हो, राहुलले गाएको हामी सुन्न चाहन्छौँ। म कतिपय ठाउँमा भन्नुहुन्छ राहुल तिमी त गाउनुपर्छ, सुनौँ न तिम्रो, तर यति छोटो अवधिमा भतिज हो खास हाम्रो ऊ चाहिँ, तर हामी दाइ भाइ नै हाम्रो नाता चल्छ। एउटा राम्रो गायक, राम्रो
हामी भतिज भन्न रुचाउन्नौँ, अहिले यङ नै बनिरहनको लागि पनि हो त्यो।
र राहुल भुजेल। र अन्तिममा हाम्रो बाँसुरीमा हुनुहुन्छ साधक, धेरै कार्यक्रमहरूमा हामीलाई साथ दिइसक्नु भएको छ। फुर्सदको समय 5 मिनट भयो भने पनि उहाँले तानपुरा खोलेर रियाज गरिसक्नु भएको हुन्छ। त्यो एउटा समयलाई त्यत्तिकै खेर नफाल्ने साधक नरेन्द्र राईलाई पनि म हृदयदेखि नै सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यो इन्ट्रो नै यति लामो भयो भने त कार्यक्रम कति लामो होला भन्ने जस्तो लागिरह होला, त्यही भएर छोटाउँदै हामी कविजी।
प्लिज हामी सुरु गर्छौँ। हामीले यति लामो इन्ट्रो, त्यो गाम्भीर्यभित्र चाहिँ हास्यरस र सेन्स अफ ह्युमर एकदमै छ सत्यराज आचार्यको। हामी रमाइलो गर्दै यसलाई एकदमै अनौपचारिक रूपमा तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। लामो इन्ट्रो किन थियो भने हामी अहिले जति बोल्यौँ नि यो साउन्डमा यति नै हो बोलेको है।
सही कुरा हो।
अब सत्यस्वरूपजीले गाउन सुरु गर्नुहुन्छ, त्यो नै प्र्याक्टिसको पहिलो सुरुवात हो, लिइदिनु होला।
एकदम। बुवाले जहिले पनि भन्छ त्यो एउटा कुरा, सङ्गीतमा कहिले पनि झुट हुँदैन, अरू कुरामा जे पनि सङ्गीतमा दुइटै मात्रै कुरा हुन्छ कि सुरा हुन्छ कि बेसुरा हुन्छ। सुरा भनेको सत्य, सुर भनेको ईश्वर, स्वर भनेको ईश्वर, अगाडि ईश्वर थपिन्छ। स्वर लाग्नु नै सुर लाग्नु हो, नोट्स हो, अङ्ग्रेजहरूले नोट्स भन्छन्, साङ्गीतिक भाषामा सुर भनिन्छ, सिम्प्लिसिटी स्वर हो, आवाज पनि भनिन्छ, आवाज लाग्नु। तर त्यो सत्य बोल्नुपर्छ म्युजिकमा भनिन्छ। हामीले खास यहाँ आएर यति भोइस त गरेकै छैन, त्यो के भन्छ नि, हामीले साउन्ड चेकै गरेको छैन। अब बिस्तारै तपाईँहरूसँग गर्दै जाँदाखेरि मिल्दै जान्छ, डुङ्गा जस्तै चलाउँदै जाने हो, खियाउँदै जाने हो, बाटो बनाउँदै जाने हो। र स्पेसली मलाई अलिकति त भन्न चाहिँ मन, किनभने त्यो बाटो, त्यो डुङ्गा खियाउन मिल्ने त्यो जुन हामीलाई पाल या ठुलो नदीको बाटो तय गर्न हामीलाई मद्दत गर्ने, मैले यहाँ धेरै केही खम्बाहरू देखाएको धेरै यहाँ धेरै म्युजिकको हुनुहुन्छ, तर पनि अग्रपङ्क्तिमा मैले नाम चाहिँ एकदमै मैले श्रद्धा गरेर मैले लिनै पर्ने हुन्छ। आदरणीय एकदमै स्वरूप हामीलाई एकदम मनपर्ने कम्पोजर दिपक जङ्गम अङ्कल हुनुहुन्छ, एउटा यो गरिमा हो हाम्रो यो सोको। र मिरा राणा आन्टी, म सबभन्दा बढी फिमेल सिङ्गर मलाई मनपर्ने कोही मनपर्छ भने नेपालको म मिरा आन्टीको नाम फर्स्टमा लिन्छु। र मदन कृष्ण अङ्कल एउटा एक्टर मात्रै होइन, सिङ्गर, र हामीलाई आशीर्वाद दिन आउनुभएको छ। अङ्कललाई पनि एकदमै मैले नमन गरेँ यहीँबाट। र हामीलाई अति मनपर्ने आवाज, अति मिठो चिनी घोलिएको मिठो आवाज, दीपक खरेल दाई, दीपक खरेल दाई हुनुहुन्छ। अनि भीमार्जुन आचार्य दाई, जो हाम्रो एउटा फ्यामिली फ्रेन्ड, हामीलाई अभिभावक, हामीलाई जहिले पनि तिमीहरू सुरा भयो बेसुरा भयो, सुर बेसुर गलाको मात्रै हुँदैन, व्यवहारको पनि हुन्छ, बोलीको पनि हुन्छ। खाँ साहबले भन्नुहुन्थ्यो, यो गाउन त बेसुरै गाउँथ्यो, बोल्न पनि बेसुरा बोल्थ्यो भन्नुहुन्थ्यो क्या गुलाम अली खाँ साहबले एउटा मान्छेलाई। र अरू धेरै हुनुहुन्छ लब्ध प्रतिष्ठित, मैले नाम लिएँ भने भोलि बिहानको 6 बजेर 36 मिनट जति जान्छ, त्यसले गर्दाखेरि मलाई अलिकति
सत्यजीले भने जस्तो तपाईँहरू सबै हाम्रा आमन्त्रित र मान्यजन हुनुहुन्छ, सबैले आफ्नो लागि मम भन्नुहोला।
कसैले चाउमिन भन्दा पनि हुन्छ।
सत्य भनेको सङ्गीत भनेको सत्य र सत्य भनेको स्वरूप। अघि सत्यजीले भनिहाल्नुभयो, हामी ब्रह्मको
ए यो दाइ पनि रहेछ नि त। नानी यो निकाल, यसलाई निकालिदेऊ, यसलाई भित्र हालिदेऊ त।
बाटोमा छेउछाउ पुग्नका निम्ति आजको यो अनुष्ठानलाई अब सुरुवात गर्छौँ। सत्यजी सुरु, प्लिज।
प्लिज म यो लाइटलाई अलिकति डिम गरिदिन आग्रह गर्छु। र
लाइट त्यो अघि पहिलाको जस्तो एउटा डिम गरिदिनु,
यो पनि यसको पनि
यसको पनि एउटा एकदमै ठुलो आइरन गेट। मैले टिका दाईलाई बल्ल देखेँ, एकदम आदरणीय टिका भण्डारी दाई, जसले बुवासँग धेरै गिटार बजाउनु भएको छ, मेन्डोलिन बजाउनु भएको छ, दाईलाई पनि स्वागत गर्न चाहेँ। बुवाकै एउटा भजनबाट कार्यक्रमको श्री गणेश गर्छु र यो मलाई एकदमै मनपर्छ। यो एकदमै यो कीर्तनभन्दा पनि भजनको आफ्नो एउटा छुट्टै एउटा अस्तित्व छ र एकदम यथार्थवादी भजन नधन भने जस्तै
झन्डै मेरो
एकदमै कष्टकर रह्यो। 50 साल पछाडि जति 80 सालसम्म 30 वर्ष बाँच्यो, अत्यन्त कष्टकर रह्यो। र त्यो देख्दा कहिले पनि सङ्गीतमा लागौँ जस्तो सतेर मलाई कहिले पनि लाग्दैन थियो, कहिले लाग्नुहुन्न है यो ठाउँमा चाहिँ एकदम दुखिया पेसा हो भन्ने जस्तो लाग्थ्यो। तर प्रभुको लीला, बुवा आमाको आशीर्वाद, हामी अहिलेसम्म यहीँ छौँ। लगभग 33 वर्ष भएछ गाउन थालेको हेडफोन समातेर, 50 सालबाट अहिले 83सम्म। अनि बुवाले के भन्नुहुन्थ्यो भने पछि पछि समयमा बुवाले चाहिँ म नास्तिक नास्तिक हुँदै गएको, भगवान्लाई पनि म मान्दिनँ भन्ने टाइपको त्यस्तो भजन, त्यस्तो भगवान्को स्तुति गाउने मान्छे। यो मैले भगवान्को त्यस्तो राम्रो राम्रो भजनहरू त्यति शब्द उच्चारण शुद्ध गरेर गाएँ, तर मेरै जिब्रो खोज्थ्यो, मलाई गाउन नहुने बनाइदियो भन्छन्थ्यो बुवाले। अनि हामीले के भन्थ्यौँ भने अब एउटा कुनै एज गइसकेपछि त धेरै प्रख्यात प्रख्यात गायक गायिकाहरू पनि गाइरहँदाखेरि श्वास प्रश्वास पुग्दैन, सुर नलाग्दै नलागेका रेकर्डिङहरू पनि हामीले सुनेका छौँ। र बुवा हजुर हामीले भन्थ्यौँ बुवालाई कन्भिन्स गराउनु, तर त्यो अब झुटो प्रयत्न हो हाम्रो। हजुरले कहिले पनि बेसुरा गाउनु परेन नि त बुवा, एज गइसकेपछि गायो भने त हजुरको पनि त स्वर खस्किन्थ्यो होला, तर त्यो हुनु परेन भन्थ्यौँ। अनि बुवाले भन्छन्थ्यो कति लिन्छौ भगवान्, मेरो चाहिँ कति परीक्षा लिइरहेको तिमीले, कति एक्लै एउटा म मात्रै छ र संसारमा, कति परीक्षा लिइरह मेरो भन्छन्थ्यो। त्यसलाई नै कतिपय गीतहरू बुवाले जति पनि गाइस्यो, त्यो गीतहरू जीवनमा गीतकारहरूले त्यो त नसोची लेखेको गीत हो, तर त्यो गीतहरू सम्पूर्ण जीवनसँगै मिल्न गएका गीतहरू छन्। दिनेश अधिकारी अङ्कलले लेखेको जीवन भन्नु त घात छ, मृत्यु भन्नु त सास छ, दोधारमा बाँचौँ कति हर गीतमा चित्कार छ। अब यो गीत त उहाँले बुवाको त्यो अवस्था होला भनेर लेखा होइन, तर कुनै पनि गीत लेख्दाखेरि गीतकारले कस्तो त्यो चाहिँ पूर्वानुमान गरेर लेखिदिएको जस्तो ठ्याक्कै मिलेको जस्तो छ। श्यामदास वैष्णव बुवाले पनि यो बुवाले गरिरहने प्रश्नलाई त्यति बेलै भगवान्सँग यो प्रश्न गर्नुभएको रहेछ उहाँले। म यो गाउने झिनो प्रयत्न गर्छु।
कर गऱ्यो भने चाहिँ यो पेग चाहिँ खाइदिन्छु भनेर। ए अनि उहाँ चाहिँ को त? त्यही कर गर्नलाई भाडामा राखेको।
ठिक छ। मदन दाई पनि हाँसिरहनु भएको छ। हरि दाई र मदन दाईको जोक्समा
मदन अङ्कल हाँसाउनु भने त मेरो ठुलो उपलब्धि हो नि। दिपक ढुङ्गाना अङ्कललाई सङ्गीत गर्नुभएको।
गीत ल। Thank you. Thank you so much. यो गीतको भाग्य,
हो अब
Thank you so much.
यो गीतको भाग्य बडो मिठो छ। सन् 2008मा नेपालमा डिजिटल सिनेमा।
प्रोग्राम सकेर अब चाहिँ हामी हिँडेको। फोटोसुट कति भिड छ भित्र, त्यही भएर म चाहिँ नखिचेको। शङ्करहरू गइसक्यो। अनि यहाँ